चाहिँ मैले क्लास 8को एउटा इन्टिजर भन्ने च्याप्टरबाट मैले तपाईहरुलाई एउटा छोटो भिडियो लिएर उपस्थित भएको छु। यदि तपाईहरुलाई यो चाहिँ भिडियो तपाईहरुलाई मन परेछ भने लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। जस्तै आज यो इन्टिजरमा के के कुराहरू सिकाइन्छ त भन्ने कुराहरू म छोटो तपाईहरुलाई इन्ट्रोडक्सन दिन्छु। जस्तै आज सिक्ने भनेको तपाईहरुलाई what is integer, law of addition of the integer. नेक्स्टमा के सिकिने रहेछ भन्दाखेरि sign rule of the addition of the integer, अनि नेक्स्टमा law of multiplication of integer, next अर्को sign rules of the multiplication and the division of integer. नेक्स्टमा के सिकिने रहेछ भन्दा सिम्प्लिफिकेसन अफ the integer. यो कुराहरू चाहिँ तपाईहरुलाई आज मैले सिकाउँदैछु र यो कुराहरूलाई चाहिँ तपाईहरुले मन गर्नुहुनेछ भन्ने मैले ठुलो आशा गरेको छु। हजुर, अब चाहिँ इन्टिजर भनेको के रहेछ त भन्ने कुराहरू म तपाईहरुलाई भनिदिन्छु। Integer, what is integer? Integer के हो भनेको the set of all number both positive or negative. सुन्नुहोस् है, positive negative numbers including zero is called the set of integer. भनेको इन्टिजर भन्नाले चाहिँ के रहेछ त भन्ने कुराहरू चाहिँ तपाईहरुले के भनेर बुझ्नु पर्यो भने कुनै पनि नम्बरको नेगेटिभ अथवा पोजिटिभ होस्, नेगेटिभ होस् अथवा पोजिटिभ होस्, त्यो नम्बर चाहिँ जेरो सहित एउटा सेट इन्क्लुड भएर तयार भएको छ भने त्यस्तोलाई हामी के भनेर छौँ? इन्टिजर भनेर छौँ। हेर्नु, the set of the integer denoted by the letter Z भनेको त्यो सेटलाई जब सेट छ, फर इक्जाम्पल साइज छ, हेर्नुहोस् त, जेड भन्ने चाहिँ एउटा सेट छ, त्यो सेटभित्र चाहिँ के छ -3 -2 -1 1 2 3, त्यस्तोलाई हामी के भनेर छौँ? इन्टिजर भनेर छौँ। यसमा -4 पनि हुनसक्छ, यतापट्टि 4 पनि हुनसक्छ, जुनसुकै पनि हुनसक्छ। त्यस्तोलाई हामीले के भनेर छौँ त भन्दाखेरि इन्टिजर भनेर छौँ। अब हेर्नु, the integer can be shown in the number line भनेको नम्बर लाइनबाट पनि यसलाई चाहिँ सो गर्न सकिन्छ। हेर्नुहोस् त, 0 यो डिक्रिजिङ सिस्टममा छ, यो इन्क्रिजिङ सिस्टममा छ, यता पोजिटिभ हो यता नेगेटिभ छ है। तपाईँहरूले बुझिहाल्नु होला। अब यसमा बुझ्नु परेको के हो, इन्टिजर चाहिँ के हो? तपाईँहरूले बुझ्नु पर्ने कुराहरू इन्टिजर के हो? इन्टिजर भनेको यो रहेछ जहाँ कि कुनै पनि नम्बरहरूको पोजिटिभ र नेगेटिभ दुवै नम्बरहरूसँग एउटा सेट तयार गर्छ भने त्यस्तोलाई हामीले के भनेर छौँ? इन्टिजर भनेर छौँ। अहिले अब मैले तपाईँलाई ल अफ एडिसन के के रहेछ त भन्दाखेरि एउटा क्लोजर ल रहेछ। ल अफ एडिसन इन्टिजरमा हाम्रो पाँचवटा लहरू छ, फाइभवटा लहरू छ। त्यो मैले सिरियली देखाउँदै जान्छु। यहाँ क्लोजर ल छ, यहाँ क्लोजर ल छ। क्लोजर ल भनेको चाहिँ के हो त भन्ने सुन्नुहोस्। क्लोजर ल भनेको के हो त भन्दाखेरि the sum of two or more, दुई या दुईभन्दा बढी इन्टिजरहरू चाहिँ, integer is also an integer, it is called the closure law भन्छ। हेर्नुहोस्, फर इक्जाम्पल हेर्नुहोस्, 7 4 प्लस 3 गर्दाखेरि 7, जुनसुकै नम्बरहरू दुईटा नम्बरहरू जोड्ने हो भने जहिले पनि इन्टिजर हुन्छ, त्यस्तोलाई के भन्छौँ? क्लोजर ल भन्छौँ। हेर्नुहोस् त यहाँ, अब a plus b plus belongs to Z भनेको कुनै पनि नम्बरहरू कुनै पनि इन्टिजरहरू जोड्नुहोस्, त्यो जोड्दाखेरि फेरि त्यो केही न केही इन्टिजरको एउटा मेम्बरहरू हुन्छ भन्ने भनेको छ हो। जस्तै कम्युटेटिभ ल भनेको छ, the sum of the two integer remains unchanged if their place are interchanged, it is called the commutative law भनेको छ। भनेको कुनै पनि दुईटा नम्बरहरू चाहिँ इन्टरचेन्ज गर्दै उनीहरूको प्लेसहरू चेन्ज गर्दै एड गर्नुहोस्, तर पनि त्यो के हुन्छ? सेम आउँछ। त्यसको रिजल्ट के हुन्छ? सेम हुन्छ, अथवा त्यसको रिजल्ट एउटा इन्टिजर नै रहन्छ भने त्यस्तोलाई हामीले के भनेर छौँ? कम्युटेटिभ ल भनेको छौँ। एसोसिएटिभ ल भनेको छ, the sum of three integer remain unchanged if the order in which they are the grouped is altered, it is called the associative law भनेको छौँ। हेर्नुहोस् न, यहाँ मैले फर इक्जाम्पलहरू देखाइदिएको छु है तपाईँहरूलाई। If the zero is added to any integer भनेको जेरो चाहिँ कुनै पनि इन्टिजरहरूमा एड गर्ने हो भने 9 प्लस 0 9 यसरी यस्तो हुन्छ भने यसलाई के भन्छौँ? आइडेन्टिटी ल भन्छौँ, आइडेन्टिटी ल भन्छौँ। फर इक्जाम्पल मैले देखाएको छु। अर्को इन्भर्स भनेको छ। इन्भर्स भनेको ठिक त्यसको अपोजिट हो। त्यो अपोजिटहरू कुनै पनि नम्बरहरूमा चाहिँ अपोजिट नम्बरहरू, त्यो कुनै पनि नम्बरको अपोजिटसँग एड गर्यो भने हेर्नुहोस् है, त्यसलाई के भन्छौँ? इन्भर्स ल भन्छौँ हामीले। मैले फर इक्जाम्पल पनि देखाइदिएको छु। अब रह्यो तपाईँहरूलाई sign rules of addition of integer भनेको छ। हेर्नुहोस् है, sign rule of the addition of the integer भनेको छ। यो एकदमै सानो कुराहरू हो, यिनीहरू ख्याल गर्यो भने एकदमै सजिलो राम्रो हुन्छ पछिको लागि पनि। जस्तै यहाँ एउटा के भनेको छ भने the positive integer are always added and sum hold the positive sign भनेको छ। कुनै पनि दुईटा नम्बरहरू अथवा कुनै पनि इन्टिजरहरू चाहिँ पोजिटिभ छ भने तिनीहरूलाई एड गर्दाखेरि त्यसको साइन चाहिँ के हुन्छ? पोजिटिभ हुन्छ भनेको छ हो। हेर्नुहोस् त, यो दुईटाहरू पोजिटिभ पोजिटिभ भयो। अब the negative integer are always added and the sum hold the negative sign. For example -2 plus -5 भने -7 हुन्छ। भन्नुको अर्थ कुनै पनि इन्टिजरहरू चाहिँ माइनस छ भने त्यसलाई प्लस गर्यो भने त्यसको साइन चाहिँ के आउँदो रहेछ? माइनस आउँदो रहेछ। हेर्नु, the positive and negative integer are always subtracted and the difference hold the sign of the bigger digit भनेको छ। अथवा कुनै पनि नम्बरहरू चाहिँ एकअर्कामा एड गरौँ, त्यसको साइन के छ? यहाँ प्लस छ, यहाँ माइनस छ, तर पोजिटिभ को छ? ठुलो नम्बर छ। कुन चाहिँ? 6 चाहिँ पोजिटिभ हो, त्यो 4 भन्दा 6 चाहिँ बिगर छ, त्यो हुनाले यसको रिमाइन्डर पनि के आयो? पोजिटिभ आयो। किन? Positive sign is a positive number is a bigger than negative number. Also here -7 and plus 3 minus remainder -4. Why minus number is a bigger than positive number, so that remainder also minus. अब ल अफ मल्टिप्लिकेसन इन्टिजर छ। ल अफ मल्टिप्लिकेसन इन्टिजरमा क्लोजर ल छ, कम्युटेटिभ ल छ, एसोसिएटिभ छ, डिस्ट्रिब्युसन छ र अर्को आइडेन्टिटी ल छ। अब हेर्नु, the product of the two integer is always integer, it is called the closure. कुनै पनि इन्टिजरहरू मल्टिप्लाई गर्दा त्यो इन्टिजरै हुन्छ, अथवा पोजिटिभ मल्टिप्लाई गरौँ अथवा नेगेटिभ मल्टिप्लाई गरौँ, इन्टिजर आउँछ। कुमुलेटिभ ल, त्यस्तोलाई हामीले के भन्छौँ? क्लोजर ल भन्छौँ। The product of the two integer remain unchanged if their place are the interchange, it is called the commutative law भन्छ। कुनै पनि नम्बरहरूलाई चाहिँ त्यसको नम्बरहरू चाहिँ एक्सचेन्ज गरेर अथवा प्लेसहरू चेन्ज गरेर त्यसलाई मल्टिप्लाई गर्ने भने सेम आउँछ, त्यस्तोलाई हामी के भन्छौँ? कुमुटेटिभ ल भन्छौँ। एसोसिएटिभ ल भन्छ। The product of three integer remain unchanged if the order in which they are grouped is called the associative law भन्छ। हेर्नुहोस् त, कुनै पनि नम्बरहरूलाई चाहिँ हामीले यसरी ग्रुप डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपहरूमा राखेर गर्यो भने त्यसलाई पनि के आउँछ? सेम आउँदो रहेछ भने त्यस्तोलाई एसोसिएटिभ ल भन्छौँ। डिस्ट्रिब्युटिभ ल भन्छौँ। डिस्ट्रिब्युटिभ लमा चाहिँ के भनेको छ भने कुनै पनि दुईवटा नम्बर, कुनै पनि तिनवटा नम्बरहरू, हेर्नुहोस् त, यहाँ तिनवटा नम्बरहरू चाहिँ एकअर्कामा यहाँ के गरेको छ भने 3 2 प्लस 4 र 3 इन्टु 2 र 3 इन्टु 2 भनेको यो ती थ्रीले दुईवटा नम्बरहरूलाई यसरी मल्टिप्लाई गरेर पनि एड गर्यो भने, पहिले एड गर्ने अनि मल्टिप्लाई गर्दा पनि र अथवा पहिले मल्टिप्लाई गरेर एड गर्दा पनि हाम्रो चाहिँ के आउँछ? सेम आउँछ भने त्यस्तोलाई के भन्छौँ? डिस्ट्रिब्युटिभ ल भन्छौँ। अब आइडेन्टिटी ल भनेको छ। आइडेन्टिटी ल भनेको यस्तो हो, कुनै पनि नम्बरलाई वानसँग मल्टिप्लाई गरिन्छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? आइडेन्टिटी ल भन्छौँ। अब sign rule of the multiplication and division integer अथवा मल्टिप्लिकेसन र यो डिभिजन गर्दाखेरि साइनहरू चाहिँ के हुँदो रहेछ त इन्टिजरमा, त्यो हेरौँ है त। The product or the quotient of two positive integer is always positive भनेको छ। कुनै पनि दुईटा पोजिटिभ नम्बरहरू तपाईँ डिभाइड गर्नुहोस् अथवा मल्टिप्लाई गर्नुहोस्, त्यसको रिजल्ट चाहिँ के आउँछ? प्रोडक्ट पोजिटिभ आउँछ। जस्तै हेर्नुहोस् त, पोजिटिभ 4 पोजिटिभ 2 मल्टिप्लाई गरियो, पोजिटिभ 8 आयो हो। अब पोजिटिभ 8 छ, यहाँ पोजिटिभ 4 छ, यसलाई डिभाइड गरियो, पोजिटिभ 2 आयो। यसरी नेक्स्टमा जान्छ, the product or the quotient of two negative integer is always, the product or the quotient two negative integer is always positive भनेको छ। कुनै पनि दुईटा इन्टिजरहरू नेगेटिभ नेगेटिभ मल्टिप्लाई गर्नुहोस् अथवा डिभाइड गर्नुहोस्, त्यसको रिजल्ट चाहिँ के आउँछ? पोजिटिभ आउँछ। हेर्नुहोस् त, minus minus plus, minus minus plus, यसरी देखाएको छ। अर्को नेक्स्टमा the product or the quotient of the two positive and negative integer is always negative भनेको छ। दुईटा इन्टिजरहरू चाहिँ एउटा पोजिटिभ होस् अथवा एउटा नेगेटिभ होस् भने त्यसको रिजल्ट चाहिँ के आउँछ? नेगेटिभ आउँछ भनेको छ। हेर्नुहोस् त।